नेपालको मुहारै फेरिने यी 6 योजना जसको जिम्मा पाएको छ नेपाली सेनाले। दर्शकवृन्द नमस्कार। आज हामी नेपाली सेनाले पाएको 6वटा योजनाको बारेमा अपडेट लिएर आएका छौँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। सरकारले सबैभन्दा जटिल र चुनौतीपूर्ण मानिएका राष्ट्रिय गौरवको आयोजना निर्माणको जिम्मा नेपाली सेनालाई सुम्पिएको छ। राष्ट्रिय गौरवको द्रुत मार्गदेखि कर्णाली करिडोर लगायतका चीन जोड्ने रणनीतिक सडक र चुरे संरक्षणसम्म 6वटा ठूला योजना सेनाले निर्माण गरिरहेको छ। तर अपर्याप्त बजेट, स्रोत साधनको अभाव र विकट भूगोलसँग सेना जुधिरहेको छ। काठमाडौँ तराई द्रुत मार्गदेखि दार्चुला टिङ्कर सडक जस्ता योजनाको प्रगति अपेक्षित हुन नसकेको सेनाले जनाएको छ। विभिन्न कारणले योजना समयमा सम्पन्न हुन नसक्दा राज्यलाई आर्थिक भार थपिँदै गएको छ भने अर्कातर्फ जनताले अपेक्षित लाभ लिन सकेका छैनन्। आजको यो भिडियोमा हामीले नेपाली सेनाले निर्माण गर्दै गरेका 6वटा ठूला योजनाका बारेमा चर्चा गर्नेछौँ। पहिलो नम्बरमा रहेको छ काठमाडौँ तराई मधेस फास्ट ट्र्याक। नेपाली सेनाले 2074 सालमा निर्माणको जिम्मा पाएको सबैभन्दा ठूलो आयोजना हो काठमाडौँ तराई मधेस द्रुतमार्ग अर्थात् फास्ट ट्र्याक। राष्ट्रिय गौरवको यो योजना 2082 असार मसान्तसम्म भौतिक प्रगति जम्मा 42.13% पुगेको छ। 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी भौतिक पूर्वाधार मन्त्रालयले 2074 साउन 27 गते औपचारिक रूपमा नेपाली सेनालाई हस्तान्तरण गरेको थियो। तर 8 वर्ष बितिसक्दा पनि आयोजना निर्माणको काम आधा पनि हुन सकेको छैन। यस आयोजना समयमा निर्माण सम्पन्न हुन नसक्दा लागत बढ्दै गएको छ भने अर्कातिर यस आयोजनाबाट लाभ लिन सकेको छैन। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा राष्ट्रिय गौरवको आयोजनाका रूपमा घोषणा गरिएको यसको लागत 75 अर्ब लाग्ने अनुमान गरिएको थियो। तर निर्माणका लागि तयार गरिएको डिपिआरको अनुसार 1 खर्ब 75 अर्ब लागत लाग्ने देखिएको थियो। अहिले यो योजनाको लागत बढेर 2 खर्ब 11 अर्ब रुपियाँ भन्दा बढी पुगेको छ। यस आयोजनामा हालसम्म 80 अर्ब 54 करोड रुपियाँ बराबर खर्च भइसकेको नेपाली सेनाले जनाएको छ। दोस्रो आयोजना रहेको छ लाली बजार दुल्लीकुन्ना खण्ड। राष्ट्रिय गौरवको आयोजनामा पर्ने कर्णाली करिडोर कुल 22.05 किलोमिटरको लाली बगर दुल्लीकुना घाटपारेचौर बद्रीगाउँ भुक्का खोला सडक खण्ड आयोजना निर्माणको जिम्मा नेपाली सेनालाई दिएको छ। कुल सडक मध्ये आर्थिक वर्ष 2080-81 को अन्त्यसम्म कुल 13.5 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न भएको छ। 2081-82 को असार मसान्तसम्म 2.5 किलोमिटर मात्रै नयाँ ट्र्याक निर्माण सम्पन्न भई कुल 16 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न भएको सेनाले जनाएको छ। यसअघि सेनाले कर्णाली करिडोरको कालीकोटको खुलादेखि हुम्लाको सलीसल्ला सडक खण्ड 122 किलोमिटर निर्माण गरेर सडक विभागलाई हस्तान्तरण गरिसकेको छ। यो खण्ड 7 वर्ष लगाएर निर्माण सम्पन्न गर्न सफल भएको थियो। 2071 चैत 5 गतेदेखि निर्माण सुरु गरेको सेनाले यो सडक खण्डको निर्माण सम्पन्न भएपछि 2078 असार 31 गते हस्तान्तरण गरेको थियो। यस खण्ड निर्माणका लागि 1 अर्ब 65 करोड 55 लाख रुपियाँ लागेको थियो। 3 नम्बरमा रहेको छ बेनीघाट आरुघाट लाक्रे भन्ज्याङ सडक खण्ड। नेपाली सेनाको जिम्मामा पाएको अर्को योजना हो बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक खण्ड। कुल लम्बाइ 92 किलोमिटर रहेको यो सडक 2082 असार मसान्तसम्म 40 किलोमिटर ट्र्याक निर्माण भएको छ। 3 किलोमिटर सडक स्तर उन्नति गरिएको छ। 2080-81 को अन्त्यसम्म कुल 38 किलोमिटर नयाँ ट्र्याक निर्माण र 3 किलोमिटर ट्र्याक स्तर उन्नति गरिने थियो।
2081-82मा 2 किलोमिटर नयाँ ट्र्याक निर्माण गरिएको सेनाले जनाएको छ। 2074 वैशाखदेखि निर्माण सुरु गरेको यो योजना सम्पन्न गर्नु अघि म्याद 2086-87 सम्म रहेको छ। चौथो नम्बरमा रहेको छ खाँदबारी किमाथाङ सडक खण्ड। नेपाली सेनाले जिम्मा पाएको अर्को सडक हो उत्तर दक्षिण अर्थात् कोशी करिडोरको खाँदबारी किमखान्द सडक खण्ड। यो सडक खाँदबारी किमाथाङका सडक खण्ड अन्तर्गत 10.5 किलोमिटर छ। यो सडक खण्ड 2080-81 को अन्त्यसम्म कुल 8.5 किलोमिटर नयाँ ट्र्याक निर्माण भएको थियो भने 3.5 किलोमिटर ट्र्याक स्तर उन्नति भएको छ। 2081-82को असार मसान्तसम्म 2.1 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न भई 10.51 किलोमिटर सम्पन्न भएको सेनाले जनाएको छ। त्यस्तै रहेको छ पाँचौमा दार्चुला टिङ्कर सडक खण्ड। नेपाली सेनाले निर्माण गरिरहेको दार्चुला टिङ्कर सडक खण्ड योजना 79 किलोमिटर छ। निर्माण सुरु भएको 5 वर्षसम्म 15 किलोमिटर ट्र्याक निर्माण गरेको छ। 2077 साल माघदेखि निर्माण सुरु गरेको यो योजना 2081-82को असार मसान्तसम्म 15.20 किलोमिटर ट्र्याक निर्माण गरिएको सेनाले जनाएको छ। यो सडक खण्डको 2088-89 भित्र ट्र्याक खनिसक्नुपर्ने म्याद छ। 2080-81को अन्त्यसम्म कुल 13.4 किलोमिटर नयाँ ट्र्याक निर्माण र 2 किलोमिटर स्तर उन्नति सम्पन्न भएको थियो। 2081-82को असार मसान्तसम्म 1.8 किलोमिटर नयाँ र 1.2 किलोमिटर ट्र्याक स्तर उन्नति सम्पन्न भएको सेनाले जनाएको छ। छैठौँ रहेको छ राष्ट्रिय चुरे संरक्षण कार्यक्रम। 2080-81मा नवलपरासी, दाङ र सिराहा जिल्लामा सामुदायिक वन 56 हेक्टर क्षेत्रफलमा तारबार सहित 1,00,800वटा बिरुवा रोप्ने थियो। साथै कोशी टापु वन्यजन्तु आरक्षणमा 100 मिटर तटबन्ध निर्माण, सुनसरीको बर्चुताल संरक्षण तथा व्यवस्थापन कार्यक्रम भएको थियो। 2081-82मा सिन्धुली, सिराहा, दाङ र नवलपरासी जिल्लामा सामुदायिक वन 69 हेक्टर क्षेत्रफलमा तारबार सहित वृक्षारोपण तथा 2 ताल तलैया संरक्षण तथा व्यवस्थापन कार्यक्रम पनि सेनाले गर्दै आएको छ। हवस् त आजका लागि नेपाली सेनाले पाएको राष्ट्रिय योजनाका यो गतिविधि यति नै। यो भिडियो अन्त्यसम्म हेरेर हामीलाई साथ दिएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।